हामीसँग यहाँनिर लाइट पनि देखिराखेको छैन।
तपाई हाम्रो सुख दुःखका चाहिँ कुराहरू सेयर गर्दै यो ठाउँको लागि, यो गाउँको लागि, समाज विकासको लागि, समाज चेतनाको विकासको लागि सबै कुरोमा म एउटा चाहिँ सहकारी गर्दै अगाडि बढ्नेछु। यो संसारमा एउटा चाहिँ आमूल परिवर्तनको वाहक बन्ने तपाई युवा शक्तिहरू
सबैजनाहरू एकजुट भएर यसरी लोसारमा सबैजना भेट हुनुभयो र भेला हुनुभयो। त्यस्तै नै अघि पछि नै भेला भएर विकास निर्माणको कार्यक्रममा अगाडि बढ्नुहोला, जुट्नुहोला र तपाईँ हामी मिलेर हाम्रो गाउँ हाम्रो ठाउँ सबैजना मिलेर अगाडि बढाउनुपर्छ। र।
यो ग्याल्बो लोछार कतिपय तामाङ दाजुभाइहरूले टिक्का टिप्पणी पनि गरिरहेको छ। यो के हो गाथेको मान्छेहरूले? सिङ्गो नेपालको चाहिँ अधिकांश तामाङ समुदायले सोनम लोछार मनाउँदै आएको, यो गाथेको मान्छे मात्रै के हो भन्ने खालको टिक्का टिप्पणी पनि भइरहेको छ। र विशेष
चुरी फेपकाबा आगेमाम आशाङानी जोजोआले नानाङा कलाकार जम्मन छप्दन ngala व्यक्तिगत रत्न लामाला तर्फ ग्यामसे।
अधिकारी कुरा अहिलेसम्म छोएमा तपाईँको उहाँको कुराहरू पनि भेटिएको छैन। उहाँ जो तपाईँको चाहिँ भोटमा पुग्नुभयो उहाँलाई चाहिँ तपाईँको स्वागत गर्दै नेठी छेम्बो भन्ने चाहिँ एउटा तपाईँको के भने यो काँधको आसन, लामा भाषाबाट काँधको आसनमा राखेर उहाँलाई स्वागत गर्दै तपाईँको सहरमा तपाईँको परिक्रमण गरिसकेपछि उहाँको नाम चाहिँ तपाईँको नेठी छेम्बो तपाईँको भनेर चाहिँ सम्बोधन भयो।
रमाइलो भएन? मजाले धुलो उडाउनु पर्यो है।
लोछार कार्यक्रमलाई भव्य र सभ्य बनाउनको निमित्त यो एउटा सांस्कृतिक कार्यक्रमको एउटा चाहिँ ऊ भन्नुपर्छ तपाईँको झन्डै झन्डै लगभग हाम्रो सम्बन्धको हिसाबले भन्ने हो भने आजको यस कार्यक्रमको चाहिँ विशेष सगर एउटा चाहिँ आकर्षक व्यक्तित्व हुनुहुन्छ एउटा सांस्कृतिक कार्यक्रमको विश्वदोङसँग यो गाउँको मान्छेहरूको तपाईँ हाम्रो सबैको धेरै लामो सम्बन्ध छ। लगभग यो पटक त विश्वदोङजीले सुन्दै गर्नुभएको होला, गीतको ट्र्याक पनि अलिकति चेन्ज गर्नुहुन्छ कि जस्तो लाग्छ। किन भन्दाखेरि जतिखेर पनि उहाँले आसामको छोरी आङीको छोरी मात्रै भनेर धेरै गीत गाउँदै 20औं वर्ष तपाईँको पार गरिसक्नु भएको छ। र उहाँले यो गाउँको आसाङ र आङीको छोरीले विश्वदोङजीलाई नपत्याएको हो कि उहाँले आँट्न नसकेको हो, उहाँले यो गाती गाउँलाई ससुराली बनाउन त सकेन सकेन। अब तपाईँले ससुराली होइन सम्धि शाह बनाउन चाहिँ तपाईँ अगाडि बढ्नुहोला, यो मेरो शुभकामना पनि छ। र विशेष गरी अर्को कुरा, हाम्रो यो मिडियाका साथीहरूले धेरै वर्षदेखि हाम्रो यो गाउँको लागि एकदमै योगदान दिनुभएको छ, धेरै सुख दुःखमा साथ दिनुभएको छ। त्यसको लागि म उहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र मैले यहाँ तपाईँहरूको माझ धेरै कुराहरू भाषण गरिरहनु पर्दैन, किनभने म यहीँको मान्छे हो, तपाईँहरूको भाइ भतिजो, तपाईँहरूको चाहिँ अब छोरा, तपाईँहरूको भान्जा, तपाईँहरूको नाति भएको कारणले मैले यहाँ धेरै कुराहरू यहाँ भनिरहनु पर्छ जस्तो लाग्दैन। किन भन्दाखेरि यो हाम्रो विशेष गरी तामाङ समुदायको चाहिँ एउटा चाड, महायानी एउटा बौद्ध धर्मावलम्बीहरूको महान चाड 2149 भनेर हामीले अहिले मनाउँदै आइरहेको छ। र नेपालमा अर्को कुरा लोछारको सम्बन्धमा म छोटो कुरामा टुङ्ग्याउँछु। सोनम लोछार पनि अस्ति नै तपाईँको चाहिँ मनाउनु भइसकेको छ। यसपालि तपाईँको कोभिडको कारणले गर्दाखेरि नेपालमा तामाङ घेदुङ लगायत विभिन्न सङ्घ संस्थाको प्रतिनिधिहरू र तपाईँ हामी सबैले चाहिँ मनाउन पाइरहेको अवस्था थिएन। र यो विशेष गरी यो अहिले हाम्रो जुन 2149 यो ग्याल्बो लोछार कतिपय तामाङ दाजुभाइहरूले टिक्का टिप्पणी पनि गरिरहेको छ। यो के हो गाथेको मान्छेहरूले? सिङ्गो नेपालको चाहिँ अधिकांश तामाङ समुदायले सोनम लोछार मनाउँदै आएको, यो गाथेको मान्छे मात्रै के हो भन्ने खालको टिक्का टिप्पणी पनि भइरहेको छ। र विशेष गरी यो लोछारको विषयमा के रहेछ त भन्दाखेरि एउटा चाहिँ 2149औं वर्षभन्दा अगाडि भोटमा तपाईँको भोटबाटै आएको एउटा संस्कार भन्नुपर्छ हामीले। तर नेपालमा प्रचलित हुन आएको चाहिँ के कसरी आयो, कहिले आयो त्यो थाहा भएन। र एउटा चाहिँ लामा गुरु जस्तो अथवा नेठी छेम्बो भन्ने एउटा व्यक्तिको नाउँबाट उहाँको नाउँबाटै सुरु भएको लोछार पर्व रहेछ यो। उहाँ विशेष गरी लामा गुरुहरू यहाँ हुनुहुन्छ स्टेजमा। उहाँ नेठी छेम्बोको तपाईँको लगभग उहाँ चाहिँ भारतवर्षको भन्ने पनि बुझ्न आएको छ। र उहाँको आधिकारिक कुरा अहिलेसम्म छोएमा तपाईँको उहाँको कुराहरू पनि भेटिएको छैन। उहाँ जो तपाईँको चाहिँ भोटमा पुग्नुभयो उहाँलाई चाहिँ तपाईँको स्वागत गर्दै नेठी छेम्बो भन्ने चाहिँ एउटा तपाईँको के भने यो काँधको आसन, लामा भाषाबाट काँधको आसनमा राखेर उहाँलाई स्वागत गर्दै तपाईँको सहरमा तपाईँको परिक्रमण गरिसकेपछि उहाँको नाम चाहिँ तपाईँको नेठी छेम्बो तपाईँको भनेर चाहिँ सम्बोधन भयो। त्यसै वर्षदेखि चाहिँ भोटमा तपाईँको यो लोसारको सुरुवात भयो भन्ने एउटा किंवदन्ती अनुसार बुझिन आएको छ। र अर्को कुरा भोटमा एउटा तपाईँको लोसार प्रचलितमा नेपालमा आएको चाहिँ तोला लोसार, सोनम लोसार, ग्याल्बो लोसार। र भोटको एउटा चाहिँ तपाईँको कुनै पनि प्रान्तमा सायद कतिपय दाजुभाइहरूलाई थाहा नहुन सक्छ, कोङ्बो लोसार भन्ने पनि मनाउँदो रहेछ। त्यहाँनिर एउटा कोङ्बो भन्ने सहर रहेछ, त्यो कोङ्बो भन्ने सहरमा एउटा कोङ्बो लोसार मनाउँदो रहेछ। र विशेषतः आफ्नै जे जस्तो भयो भने अधिकांश नेपालमा बसोबास गर्दै रहनुभएका र देश विशेषमा बसोबास गर्दै रहनुभएका तामाङ समुदायहरूको तपाईँ हामी सबैको यो साझा चाड भएको कारणले यसलाई आज चाहिँ तपाईँ हामी सबै अघि नै हाम्रा चाहिँ भान्जी कार्यक्रम सञ्चालिका भान्जीले भन्नुभयो, नयाँ नयाँ ड्रेसमा, विशेष गरी तामाङ ड्रेसमा नयाँ नयाँ पहिचानमा आउनु भएको छ। तपाईँ हामी सबै वर्ष दिनभरिको दुःख र पीडाहरूलाई बिर्सिँदै आजदेखि चाहिँ यो बाघ वर्षमा लागेको छ। त्यो भएको कारणले सबैजना बा आमाहरू, दिदीबहिनीहरू, भाइ बहिनीहरू आज यो चाहिँ तपाईँको लोसारको चाहिँ कार्यक्रमको प्राङ्गणमा अन्तिम समयसम्म उपस्थित हुनुहोला। यो कार्यक्रमलाई सभ्य र भव्य बनाउनको निमित्त तपाईँहरू साथमा साथ दिनुहोला, कलाकार भाइ बहिनीहरूसँग पनि नाच्नुहोला, धेरै कुराहरूमा तपाईँहरूले रमाइलो गर्नुहोला। यति भन्दै म धेरै कुराहरू चाहिँ गर्न चाहन्न। र लोसार हामीले धेरै वर्ष भइसक्यो मनाउँदै आएको। यो एउटा तपाईँको बुझ्नुपर्ने कुराहरू के रहेछ भन्दाखेरि हामीले लोसार पर्व हामीले 20औं वर्ष भइसक्यो, यो एउटा नयाँ वर्ष हो। लो भन्ने एउटा चाहिँ वर्ग, सर भनेको चाहिँ नयाँ अथवा छर चाहिँ एउटा प्रचलित नेपालीमा प्रचलित भाषामा आयो लोसार भयो। लोसार भन्नाले चाहिँ यो एउटै हो, भाषा एउटै। सर भन्ने चाहिँ शब्द तपाईँको छोईभित्र पाउने साहित्यिक भाषालाई सर भन्दो रहेछ। त्यसैले लोसार र लोसारमा केही पनि फरक परेन। यो आजको दिनदेखि नयाँ दिनमा सुरु भएको छ। जस्तै लामा गुरुज्यूहरू हुनुहुन्छ, लामा गुरुको अगाडि हामीले त्यो कुराहरू गरिरहनु पर्दाखेरि यत्रो एउटा चाहिँ सूर्यको अगाडि के बत्ती भने जस्तै छु दवा ओ दवा नग दवा सग दवा भन्छ। आजदेखि छु दवा सुरु भएको छ। त्यो भएको कारणले नयाँ वर्ष, नयाँ दिन, नयाँ चाडले तपाईँ हामी सबैको नेपाली दाजुभाइहरूको, विशेष गरी सबैजना तामाङ समुदायको चाहिँ यो एउटा 2149को बाघवर्गले तपाईँ हामी सबैको उसमा सद्बुद्धि आओस्, हरेक कुरामा सद्बुद्धि आओस्, सामाजिक कुरामा हरेक कुरामा तपाईँ हामी सहकार्य गर्दै अगाडि बढ्दै जानुपर्छ। र अब म के भन्न चाहन्छु भने म यहाँ धेरै राजनीतिक कुरा गर्न चाहन्न, किन भन्दाखेरि हिजो स्थानीय तहको चुनाव गर्दै जाँदाखेरि हामी हरेक पार्टीले तपाईँको आफ्नै पार्टीको झन्डा बोकेर तपाईँको चुनावमा लाग्यो होला, लड्यो होला, कोही जित्यो होला, कोही हार्यो होला। मेरै पनि यहाँबाट तपाईँको वडा अध्यक्षज्यूहरू 3जना उठ्नु भएको, मेरो प्रत्याशी यहाँ मेरो भतिज हुनुहुन्छ श्रीदास लामाज्यू, अर्को भाइ हुनुहुन्छ दिलीप लामा। हामी तिनैजना तिनै दाजुभाइ काका भतिजहरू यही वडाबाट तपाईँको चाहिँ वडा अध्यक्षको लागि हामी लड्दै गर्दाखेरि हामीले एकजनाले जित्यो, दुईजनाले हार्यो। म भन्छु तपाईँको हामी सबै जितेका छ। यो गाहते गाउँ नमोबुद्ध नगरपालिकाको हिजोको संरचनामा गाविसको संरचना हुँदाखेरि यो एउटा चाहिँ पछाडिको वडा 3 नम्बर वडा हामी सबै जितेको छ। यसमा तपाईँहरूले दुःख मान्नुपर्ने कुरै छैन, मैले पनि खुसी मान्नुपर्ने कुरै छैन। तपाईँ हामी सँगै सहायता गर्दै गर्दै अहिलेसम्मको विकास निर्माणका कुराहरूमा, सामाजिक निर्माणको कुराहरूमा, राजनीतिक कुराहरूको कुरामा तपाईँ हामी अहिलेसम्म कुनै पनि उसमा चाहिँ दुविधा नभइकन अगाडि बढिरहेको अवस्था। र हिजो निर्वाचित नहुँदाखेरि पनि म यही गाउँको यही टोलको तपाईँहरूको भाइ भतिजा भएको कारणले कतिपय कुराहरूमा, सामाजिक कुराहरूमा, विकासका कुराहरूमा सहकार्य गर्दै कतिपय बेला तपाईँको चाहिँ कुला खान पनि सँगै भयो, कतिपय बेला।
Thank you. Phone number साट्नु पर्यो ल अब चाहिँ।
चु 2149 च्यान लोदा सफल लबला लागिरी चुरी फेपकाबा आगेमाम आशाङानी जोजोआले नाना आङा जम्मन कलाकार जम्मन ख्योक्दन ङाला व्यक्तिगत रत्न लामाला तर्फग्यामसे थुजेछे फ्याफुल्ला। चुरी साँच्चै चुरी कार्यक्रम वार्षिक तबा मुबा। चुभन्दा निबा वर्षरी कोभिडला कारण चाहिँ य्हाङसे कार्यक्रम लआखम्जी, थेला लागिरी क्षमा प्रार्थी मुला। थेनोन तसी चुनोन छिमेकी वडा, रोशी गाउँपालिका वडाला मुखुन नाना आङा 2149 ल्होछारला ज्यबा डन्बा नेन छुन लबा सेबाला लागिरी फेप्खबा नाना आङागदे दा ङाइ ह्राङनीदा शुभकामना। ढी गाते युवा क्लबला युवा ह्रोगदे दा चु बन्धन ङाइ ओयाला मिटिङरी ग्यार अलि जकर ताम गजङ मजङ थेबा मुला। गजङ मजङ त आदो काँध चुनोन हो, प्लेटफर्म चुनोन हो, ह्राङनी अगाडि बढाब तउ। चुनोन हिन्ना हाप पार्टी, हाप पार्टी आहिन, याकरगिन पार्टी हो, हातमन पार्टी तसै तापनि गे लबा कार्यक्रम जाजा सफलता लबा प्लेटफर्म चुनोन हो। ह्राङनीगदे युवागदे युवाला शक्ति हो, युवादा काँधरी हबैगेन मुला भिसी ङा चुनोन चुदे शब्द थान्सी चु गाते ढी युवा क्लबला युवा ह्रोगदे शुभकामना मन्तव्य पिन्बान थुजेछे, लासो फ्याफुल्ला।
धेरै धेरै धन्यवाद मन्तव्यको लागि। आजको यस कार्यक्रमका विशेष अतिथिज्यू, साथमा नेकपा माओवादी केन्द्रका काभ्रे जिल्ला सदस्य हुनुहुन्छ उहाँ, रत्न लामाज्यूलाई आफ्नो मन्तव्यको लागि धेरै धेरै धन्यवाद। यहाँ
9 नम्बर वडै हो र धेरै माया त हामीलाई आफ्नो वडाको लाग्छ, लाग्दा लाग्दै पनि र आज बोलाउनु जसरी भए पनि आउनु पर्यो भनेर बोलाउनु भयो र प्रमुख अतिथिको रूपमा हजुरहरूले मलाई निम्त्याउनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। किनभनेदेखि धेरै कामहरू, धेरै अनुगमन गर्नुपर्ने धेरै कामहरू थियो, धेरै व्यस्तता थियो र आत्मरक्षाको तालिमहरू महिला किशोरीहरूको लागि थियो र धेरै किशोरीहरू छन् बलात्कारको शिकार भएर मरिरहेको अवस्थामा र अहिले चाहिँ नगरले किशोरीहरूको कार्यक्रम, किशोरीहरूलाई आत्मरक्षाको तालिमहरू दिइरहेको छ। उनीहरूलाई, महिलाहरूलाई, महिला सम्बन्धी महिलाहरूलाई नेतृत्व विकासको तालिमहरू दिइरहेको छ र महिला नेत्री बनाउने तालिमहरू दिइरहेको छ र युवाहरूको लागि पनि विशेष गरेर कार्यक्रमहरू सञ्चालन गरिरहेको छ, लैङ्गिक हिंसा सम्बन्धी र विभिन्न कार्यक्रमहरू चलाइरहेको र अनुगमन गर्नुपर्ने कारणले गर्दाखेरि, धेरै व्यस्तताको कारणले गर्दाखेरि अलि ढिलो पनि आइपुगेँ, त्यसको लागि क्षमा प्रार्थी गर्न चाहन्छु। र हामीले सम्पूर्ण दिदीबहिनीहरू सबैजना यहाँ आउनुभएको छ, दाजुभाइहरू आउनुभएको छ र ल्होसारको रमाइलो गर्नको लागि आउनुभएको छ र रमाइलो र चाड पर्व मनाउँदै हुनुहुन्छ, त्यसको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु। र हामी चाहिँ यहाँ जतिसुकै जे भने पनि तामाङ समुदायहरू धेरै, हामीहरू नमोबुद्ध नगरपालिकामा त धेरै नै तामाङ समुदाय छ। त्यसमध्येमा पनि वडा नम्बर 9 मा चाहिँ करिब करिब धेरै जस्तो तामाङहरू नै बढी छ, 90% नै तामाङहरू भएको जस्तो लाग्छ। र हामीले कार्यक्रमहरू गर्दाखेरि पनि तामाङ समुदाय भएको ठाउँमा र तामाङ कम्युनिटी भएको ठाउँमा अलि समुदायमा विकास निर्माणको कुराहरू अलि पछाडि परेको हुन्छ। र यो नजिकै एउटा गुरु रिम्पोछेको मूर्ति बनाउनु भएको, के अरे, मन्दिर बनाउनु भएको छ र बिहानै उठ्दा मन्दिरको दर्शन गर्न पाउने हुनुभएको छ सबैजनाले। र मलाई लाग्छ कि यहाँ अब हाम्रो यो गहते गहतेमा यो युवा क्लबले कार्यक्रमहरू सुरु गरिरहनु भएको छ। वार्षिक रूपमा लोसार मनाइरहनु भएको छ र एकदमै भव्यका साथ मनाइरहनु भएको छ, वर्षैपछि मनाउनु भएको छ। त्यसको लागि धन्यवाद दिन चाहन्छु। र भेटघाट पनि, भेट पनि हुन्छ। धेरैजना काठमाडौँतिर बस्नुहुन्छ, कामको सिलसिलामा कहाँ कहाँ विदेशमा बस्नुहुन्छ, कोही बाहिर जिल्लातिर पनि बस्नुहुन्छ। र लोसारको उपलक्ष्यमा सबैजना एउटा लोसार मनाइरहँदाखेरि सबैजना भेटिन्छ र भेटिने क्रममा सबैजनाको दुःख सुख साटासाट भइन्छ, रमाइलो पनि गरिन्छ। त्यसको लागि लोसार पर्व मनाउनु र नयाँ वर्ष, पुरानो वर्ष गएर नयाँ वर्ष सुरुवात हुन्छ र त्यो कारणले गर्दाखेरि पनि असाध्यै राम्रो हुन्छ, भेटघाट हुन्छ। त्यसको लागि पनि लोसार मनाइरहँदा अति नै राम्रो भएको महसुस हुन्छ र मलाई पनि सबैजनालाई भेट्न पाउँदा अति नै खुसी लाग्छ। र विभिन्न कार्यक्रमहरू गरिरहँदाखेरि, कार्यक्रमहरू भइरहँदाखेरि र यो गहते एउटा गाउँ चाहिँ अति सुन्दर छ, राम्रो छ र बारम्बार हामी भन्ने गर्छौँ। र यो गाउँको लागि हामीले अब धेरै अब योजनाहरू कार्यक्रमहरू त वडा अध्यक्षज्यूले गर्नुहुन्छ र हामी त एउटा नगरको के अरे उपप्रमुखको नाताले मैले चाहिँ बाटोको अनुगमन, योजनाहरू अनुगमन गर्ने, बजेटहरू तर्जुमा गर्ने कुराहरूमा गर्ने र अरू अरू कामहरू न्यायिक समितिको कसैलाई मुद्दा मामिला पऱ्यो भने न्यायिक समिति हेर्ने र आफ्नो योजना तर्जुमादेखि लिएर राजस्व परामर्शदेखि बजेट बनाउनुदेखि लिएर सबै कुरामा हेर्छौँ। र हेर्ने क्रममा पनि यो नगरपालिका चाहिँ असाध्यै नै भूगोलको हिसाबले एकदम ठुलो भूगोल छ। भूगोलको कारणले गर्दा पनि बाटोहरू सुविधाहरू पुर्याउनको लागि धेरै गाह्रो छ र नयाँ ट्र्याकहरू बनेको छ र भर्खर पिचहरू सुरु भएको छ र यो बाटो पनि पिच हुनुपर्छ भन्ने हाम्रो एकदमै उ छ र हामी कुरा पनि गरिरहेका छौँ। र अध्यक्षज्यू र हामीले भनेको थियो पहिलो प्रायोरिटी यो बाटोलाई दिनुपर्छ, यो बाटो पिच हुनुपर्छ भन्ने कुरामा र हाम्रो पहुँचको कारणले गर्दाखेरि पनि नपुगेको होला सायद यो बाटो यसमा पिच हुन सकेन। र अब आउने दिनहरूमा चाहिँ माथि नेपाली भन्ज्याङ के अरे भन्ज्याङसम्म, लामडाँडाको भन्ज्याङसम्म आउँदैछ र पछि सुरु हुनेछ र हामीले कोसिस गरिरहेका छौँ। र सबैभन्दा ठुलो प्रायोरिटी भनेको बाटो घाटो र पानी, एकदमै बाटोको, त्यसपछि पानी, त्यसपछि शिक्षा, स्वास्थ्यको कुराहरूलाई ख्याल गर्नुपर्छ। र स्वास्थ्यको लागि पनि हामीले दाप्चालाई दाप्चा हस्पिटल भनेर नगरले प्रस्तावित, नगरले पास गरेका छौँ र त्यसलाई हस्पिटलको रूपमा लाने र राम्रो बनाउने भनेर हाम्रै पाला पास गरेका छौँ। र धेरै सम्भावना भएको, पर्यटकीय सम्भावना भएको र हाम्रो गीतहरू सङ्गीतहरू पनि तामाङहरूको साह्रै रोमान्टिक भएको र हामीले चाहिँ आफ्नो गीत सङ्गीत बेचेर हामीले अरूलाई प्रदर्शन गरेर युवाहरू पिँढीहरूले र अब भावी आउने पिँढीहरूले हामी धेरै ठाउँमा होमस्टेहरू हेर्न जान्छौँ र त्यहाँ हेरेर आउँछौँ र हाम्रो गाउँघरलाई पनि होमस्टेमा प्रवर्धन गर्नुपर्छ र आर्थिक रूपमा सम्पन्न गर्नुपर्छ भन्ने कुरा हामी यहाँ सबैजना भेला भइरहँदाखेरि जतिसुकै जेसुकै भए पनि हामीले आर्थिक रूपले सम्पन्न त हुन सक्यो र आर्थिक विकास गर्न सक्यो भने मात्रै हाम्रो विकास हुन्छ। होमस्टेको कुराहरू भयो, कृषिको कुराहरू भयो, धेरै कुराहरू गर्न बाँकी नै छ अझै पनि। र यो चाहिँ एकदमै उर्वरा भूमि छ, उब्जानीहरू धेरै हुन्छ र त्यस कारणले गर्दाखेरि सबैजनाले चाहिँ यसलाई अलिकति मनन गरिदिनु होला। र आफ्नो युवा शक्तिहरू सबै बाहिर छन् र के अरे गाउँबाट बाहिर छन् र यहाँबाट तिन धारे जाने झर्ना जाने बाटो पनि यो हुँदै जाने भएको छ। र दाप्चालाई चाहिँ हामीले झन् एकदमै दाप्चा आएर एकचोटि नमोबुद्ध आइसकेपछि दाप्चा आउँ, दाप्चा आइसकेपछि तिनधारे झर्ना जाउँ भन्ने वातावरण बनाउनु पर्छ। र भर्खरै हामीले दाप्चाको लागि 2-3 पटक बजेट छुटाउँदाखेरि कहिले कोरोनाको कारणले कहिले विवादको कारणले गर्दाखेरि त्यहाँको ढलान हुन सकेन र दाप्चा बजार आइसकेपछि गहते जाउँ, गहते गइसकेपछि तिनधारे झर्ना जाउँ र हामीले चाहिँ आर्थिक रूपमा गाउँलाई समृद्धि बनाउनुपर्छ भन्ने लाग्छ। र गाउँको समृद्धि बनाउनको लागि चाहिँ गाउँमा नै हामीले विकास गर्नुपर्छ। विकास भनेको कुरा अहिले रोजगारी विहीन भएको कारणले गर्दा सबै युवाहरू विदेशमा पलायन भएको छ र विदेशमा बस्ने युवाहरूको लागि पनि हाम्रै ठाउँमा विकास गर्नुपर्छ भन्ने र अहिलेसम्म जति पनि नमोबुद्ध नगरपालिकाहरूले काम गरिरहँदाखेरि हामीले नगरको भवनहरू निर्माण गऱ्यौँ, वडा कार्यालय निर्माण गऱ्यौँ, स्वास्थ्य कार्यालयहरू बनायौँ र त्यसपछि हामीले शिक्षाको क्षेत्रमा लगानी गऱ्यौँ र शिक्षा स्वास्थ्य विभिन्न क्षेत्रमा लगानी गऱ्यौँ र भौतिक निर्माणहरू गऱ्यौँ। र गरिरहँदाखेरि सबैभन्दा आवश्यकता चाहिँ हामी बस्ने पहिलो बाँस, त्यसपछि घाँस, त्यसपछि कपास भन्ने कुरा हुन्छ। र पहिलो चाहिँ बास नै वडा कार्यालयहरू भयो भने प्रशासनिक खर्चहरू जोगिन्छ र पैसा के अरे प्रशासनिक खर्चहरू जोगिँदाखेरि विकास निर्माणको कार्यक्रम गर्नलाई बजेटहरू हुन्छ भन्ने कुराले हामीले पहिल्यै सबभन्दा पहिला भाडामा बसिरहेको वडा कार्यालयहरूलाई हामीले वडा कार्यालय बनायौँ। र सबैभन्दा ठुलो चुनौती थियो कोभिडको चुनौती थियो र कोभिडको बेलामा हामीले स्वास्थ्य चौकीहरू थुप्रै बनायौँ र प्रत्येक वडामा स्वास्थ्य चौकीहरू बनिसकेको छ, प्रत्येक वडामा वडा कार्यालयहरू बनिसकेको छ, भवनहरू बनिरहेको छ। र हामीले झन् दिनदिनै हाम्रो अब यहाँ यही नगरमा यही वडामा पनि भनिरहनु पर्दा हाम्रो तामाङ समुदाय, तामाङ कम्युनिटीमा पहिलाभन्दा धेरै प्रगति भइसकेको छ, धेरैले पढ्नु सुरु गरिसकेको छ। अनि एउटा दुःख लाग्दो कुरा चाहिँ के छ भने हाम्रो तामाङ कम्युनिटीमा चाहिँ 11-12 कक्षा पढिसकेपछि छोड्ने चलन छ र सबैजनाले नछोडिदिनु होला, पढाइ नछोडिदिनु होला। र हामीले भन्ने कुरोमा बाहुन छेत्रीहरू धेरै अगाडि गए, हामी चाहिँ पछाडि पऱ्यौँ भन्छन् र शिक्षाको क्षेत्रमा हामीले अगाडि बढ्नुपर्छ, उनीहरू कसरी अगाडि गए भन्ने कुरा पनि हामीले मनन गर्नुपर्छ। हाम्रो तामाङ समुदाय पछि पर्नुको कारण सबभन्दा ठुलो चाहिँ शिक्षाको कारणले पनि हो। र हामी देशको प्रधानमन्त्री बन्छौँ, राष्ट्रपति बन्छौँ, ठुल्ठुलो मन्त्रालयको सचिव बन्छौँ भनिरहँदाखेरि हामीले पढ्नै पर्छ, ठुल्ठुलो व्यवसाय गर्न नि पढ्नै पर्छ। त्यस कारणले पढाइ लेखाइलाई अगाडि बढाउनुपर्छ र सबै कुरामा हामी अगाडि बढाउनुपर्छ भन्ने कुरा मनन गर्नुपर्छ। र लोसार नयाँ यो लोसारको अब धेरै कुरा गरिरहनु पर्दाखेरि हामीले भोलिको दिनहरूमा, अब आउने दिनहरूमा चाहिँ हामीले युवाहरूको लागि आय आर्जनको कार्यक्रमहरू अगाडि बढाउनुपर्छ भन्ने लागिरहेको छ। किनभनेदेखि एउटा होटेलहरूमा गयौँ भनेदेखि हामीले मासु खान लाग्यो, खसीको मासु खान लाग्यो भने के भन्छन् भने अस्ट्रेलियाबाट मासु ल्याएको भनेर भन्छन्। जे चिज पनि बाहिरबाट ल्याएको हुन्छन् र हाम्रो देशको आयात मात्रै हुन्छन्, निर्यात हुँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो देशको समस्याहरू, गरिबीहरू बढ्दै गएको छ। गरिबीलाई हामीले कसरी न्यूनीकरण गर्ने भन्ने कुरामा हामीले नेपालमा आफ्नो देशमा आफ्नो ठाउँमा नै आय आर्जन बढाउनुपर्छ। सबैले आफ्नो ठाउँलाई समृद्ध बनाउनुको लागि सबैले साथ दिनुपर्छ र नेताले मात्रै गरेर हुँदैन, नेता बनाउने हजुरहरू नै हो। हजुरहरूले नेताहरूलाई धकालिरहनुपर्छ, यस्तो भएन उस्तो भएन भनिरहनुपर्छ। किन भन्दाखेरि नेताहरू बनाउने, भोट दिएर जिताउने हजुरहरू नै हो। हजुरहरूले चाहिँ हाम्रो गाउँको लागि यस्तो चाहियो भनेर भन्नुपर्छ। वडाका वडा अध्यक्षज्यूहरूलाई नि भन्नुपर्छ, हामीलाई नि भन्नुपर्छ। नभनिकन।
मोहनी मन आउँदैन, झुटो त बोल्न आउँदैन। ओ मोहनी मन आउँदैन, झुटो त बोल्न